Why don't you take random medicine when you have a cold or a cold? चिसो बढ्यो, रुघाखोकी लाग्दैमा जथाभावी औषधि किन नखाने? नमस्कार, तपाई सबैलाई स्वागत छ हेल्थ इन्फो विथ निलु युट्युब च्यानलमा। जाडो मौसम सुरु भएसँगै रुघाखोकी, ज्वरो जस्तो समस्याले धेरैलाई सताउन थालेको छ। तर के तपाईलाई थाहा छ, सामान्य रुघाखोकीमा पनि जथाभावी औषधि खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। आजको यस भिडियोमा हामी रुघाखोकीको कारण, घरेलु उपाय, औषधिको प्रभाव र विज्ञहरूले किन जथाभावी औषधि प्रयोग नगर्न सुझाव दिन्छन् भन्ने बारे विस्तृत जानकारी दिनेछौँ। नम्बर 1, रुघाखोकीको कारण र प्रकार। रुघाखोकी सामान्यतया भाइरसका कारण हुन्छ। विशेष गरी राइनोभाइरस नामको भाइरसले यो समस्या उत्पन्न गर्छ। करिब 200 प्रजातिका भाइरसले रुघाखोकी गराउन सक्छ। यो भाइरस हावाबाट, हात मिलाउँदा वा संक्रमित व्यक्तिले छोएको वस्तुबाट सजिलै सर्छ। प्रकार: सामान्य रुघा, घाँटी चिलाउने, नाक बन्द हुने, इन्फ्लुएन्जा फ्लू, उच्च ज्वरो, टाउको दुख्ने, एलर्जिक रुघा, धुलो, धुवाँ वा परागकणले हुने। नम्बर 2, जथाभावी औषधिको खतरा। धेरैजसो मानिसले रुघाखोकी लाग्दा चाँडै निको पार्न बजारमा पाइने साधारण औषधि लिन्छन्। तर विज्ञहरूको अनुसार जथाभावी औषधि सेवन गर्नुको धेरै जोखिम छ। एन्टिबायोटिक्सको प्रभाव। रुघाखोकीमा प्राय एन्टिबायोटिक्स आवश्यक पर्दैन। अनावश्यक सेवनले शरीरमा औषधिप्रतिको प्रतिरोध क्षमता, एन्टिबायोटिक रेजिस्टेन्स बढाउँछ। साइड इफेक्ट: एलर्जी, झाडापखाला वा छाला सम्बन्धी समस्या हुन सक्छ। कतिपय औषधिले मस्तिष्क र मृगौलामा असर पुर्याउँछ। गलत निदान। रुघाखोकी जस्तै लक्षण अन्य गम्भीर रोगको पनि हुन सक्छ। औषधिले लक्षणलाई ढाक्छ तर रोग बल्झन सक्छ। नम्बर 3, घरेलु उपाय र प्राकृतिक उपचार। हाम्रो भान्सामा भएका साधारण चिजहरूले रुघाखोकीलाई सहजै निको पार्न सक्छ। अदुवा र महको पानी घाँटीको दुखाइ कम गर्न प्रभावकारी। गरम पानी वा सुप ज्वरो र थकान हटाउन उपयोगी। तुलसीको चिया रोग प्रतिरोध क्षमता बढाउँछ। सिन्का गर्ने, नाक बन्द खुलेर सास फेर्न सजिलो हुन्छ। गर्मी कपडा लगाउने, शरीरलाई तातो राख्न जरुरी। विशेष सुझाव: दिनमा 8 देखि 10 गिलास पानी पिउने, पर्याप्त आराम गर्ने। नम्बर 4, रुघाखोकीमा कहिले चिकित्सकलाई देखाउने? सामान्य रुघाखोकीमा चिकित्सक कहाँ जानु जरुरी हुँदैन, तर निम्न लक्षण देखिएमा तुरन्तै चिकित्सकलाई देखाउनु पर्छ। 102 डिग्री फ्यारेनहाइट भन्दा बढी ज्वरो, लगातार 10 दिनभन्दा बढी रुघा, छाती दुख्ने वा सास फेर्न गाह्रो हुने, कान दुख्ने वा श्वेत तरल पदार्थ नाकबाट बग्ने। नम्बर 5, विज्ञको सुझाव। डाक्टरको भनाइ। जाडोमा रोग प्रतिरोध क्षमता घट्ने हुँदा स्वस्थ आहार र सफा वातावरणको ध्यान दिनु पर्छ। साधारण रुघाखोकीमा घरेलु उपाय अपनाउन सकिन्छ। औषधि प्रयोग गर्नु अघि सदैव चिकित्सकसँग परामर्श लिनुहोस्। निष्कर्ष। आज हामीले चिसो बढ्दा रुघाखोकी लाग्ने प्रमुख कारण, औषधि प्रयोग गर्दा हुने खतराहरू र घरेलु उपायका बारेमा जानकारी लियौँ। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक र सेयर गर्नुहोस्। च्यानल हेल्थ इन्फो विथ निलुलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला। तबसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।